दर्शकवृन्द, आज चाहिँ हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। यहाँ चाहिँ एकदमै चर्चित अभियन्ता हुनुहुन्छ हामीसँग, जो होस् अब गणेश बज्राचार्य सर।
बेला बेलामा यसरी अट्याक पनि आउँछ है।
बज्राचार्य सर, तपाईँलाई स्वागत छ साल्पा सिलिजङ मिडियामा।
नमस्ते, धन्यवाद।
तपाईँलाई पनि थाहा पाउनुभयो होला, अहिले एकदमै नेपालमा दुःखद घटना घटेको छ, जो भेलु बाजे बित्नुभयो। यस बारेमा अलिकति प्रष्ट बताइदिनुहोस् जनताले बुझ्ने भाषामा।
जुन यो भेलु बाजेको चाहिँ मृत्यु भएको खबर आएदेखि हामी धेरै दुखी छु, पीडित छु हैन। हामीलाई पनि अफसोस छ, यस्तो घटना किन भयो त, कसरी भयो त भन्ने चाहिँ हामीले चाहिँ एउटा अभियन्ताको नाताले पनि हामीले खोजीनिजी गर्नुपर्छ।
हजुर
अचानक यो मृत्यु हुनुको कारण के हो त हैन? हिजो अस्ति भर्खर भेलु बाजे चाहिँ काठमाडौँमा उपचार गरेर निको भएर हष्टपुष्ट भएर गएका भेलु बाजे, आफ्नो जिल्ला गाउँमा गएर बसेका भेलु बाजे हैन, आज अचानक मृत्यु भयो भनेर खबर सुन्दाखेरि चाहिँ को मान्छेको मन रुँदैन, कसको आँखा रसाउँदैन?
हजुर,
हेर्नुहोस् त, आज हाम्रो नेपाली समाजमा एउटा भनौँ न एउटा यस्तो व्यक्ति उदाएको थियो जो कि पीडितहरूलाई, जो निराश व्यक्तिलाई जुन हँसाउने काम गर्नुभएको थियो।
हँसाउने हास्य कलाकारै।
अनि हाँस्य कलाकार त उहाँ हुनुहुन्थेन, उहाँले कुनै ट्रेनिङ लिनुभएको थिएन।
हजुर
उहाँको हेर्नुहोस् त, एउटा भगवान्को एउटा वरदान भेलु बाजेकोमा प्राप्त भएको थियो, जुन कला चाहिँ जुन कलाकारमा पनि थिएन, त्यति एउटा महान कलाकार हुनुहुन्थ्यो।
हजुर।
यस्तो बुढेसकाल उमेरमा पनि जगतलाई हँसाउनुको लागि उहाँको अनुहार हेर्दा पनि कति रमाइलोपन हुन्थ्यो, कति मनलाई आनन्द हुन्थ्यो। आज त्यो रमाइलो र खुसीपन हाम्रो अगाडिबाट दैवले खोसेर लगेको छ।
सर, तपाईँले 3 करोड जनताले बुझ्ने तरिकाले प्रष्ट पारिदिनुपर्छ। कुनै महिलाले उहाँलाई रातभरि टिकटक लाइभमा बस्नु लगाउने, खानु पनि नदिने, पैसा पनि नदिने, टर्चर दिने, कुटेकोसम्म भन्ने मिडियामा स्पष्ट भएको छ। यो बारेमा प्रष्ट भनिदिनु त महिलाको नाम शुद्ध।
हो, सही कुरा उठाउनु भयो तपाईँले। वास्तवमा भन्दाखेरि जब काठमाडौँबाट उपचार गरेर घर गइसकेपछि हेर्नुहोस् त, उहाँकै घरको छेउको अगाडि एउटा रक्सी पसल रहेछ, भट्टी पसल रहेछ। उहाँ एउटा साउनीले चाहिँ, उहाँको नाम चाहिँ गीता केसी हुनुहुन्छ, उहाँले चाहिँ एउटा भेलु बाजेलाई चाहिँ हेर्नुहोस् त कस्तो मुर्गा बनाएर राखेछ।
हजुर
हेर्नुहोस् त, बुढा भएको सोधा साझा भेलु बाजेलाई चाहिँ मौकाको फाइदा लिएर हेर्नुहोस् त आफ्नो स्वार्थको लागि, दुई पैसा कमाउनुको लागि र आफ्नो होटेल व्यवसाय चलाउनुको लागि हेर्नुहोस् त त्यो बिमारी भेलु बाजेलाई रातभरि फेसबुक लाइभमा राखेर हैन मिडियामा हेर्नुहोस् त डलर कमाउने कस्तो धन्दा गरिरहेको। जस्तै कि दोहोरी साँझमा, डान्स बारमा जस्तै रक्सी बिकाउनुको लागि कुनै एउटा तरुनीहरूलाई नचाउने काम गर्थ्यो नि, त्यस्तै भेलु बाजेलाई पनि प्रयोग गरेर हेर्नुहोस् त विदेशीबाट पैसा कमाउनुको लागि, डलर कमाउनुको लागि एउटा सोधा साझा भेलु बाजेलाई चाहिँ रक्सीको लोभ लालच दिएर, दुई चार पैसा दिएर, चुरोट खेलाएर हैन मिठो मिठो कुरा गरेर फेसबुक लाइभमा बसाएर बिचरा अब हेर्नुहोस् न, अब म बोल्नु सक्दिनँ, अब म आराम गर्नु जान्छु भन्दा पनि ती महिलाले एकछिन त हो, एकछिन त हो, बस्नुहोस् न बस्नुहोस् न, एकछिन हो।
हजुर। ती महिलाले त भन्नुभएको छ नि। हजुर
अनि उताबाट केटा मान्छेको पुरुषको पनि आवाज आउँदै गर्थ्यो, पर्खिनु पर्खिनु, कहाँ जाने, यति चाँडो कहाँ जाने, अहिले त तपाईँ कहाँ जानै पाउँदैन नि, बस्नुहोस् बस्नुहोस् भनेर त्यो बुढो बाजेलाई, भेलु बाजेलाई चाहिँ बोल्नु बाध्यता बनाउँथ्यो।
हजुर।
उहाँको भेलु बाजेको शरीरमा कति इफेक्ट परिरहेको थियो, उहाँ बोल्नु नसक्ने अवस्थालाई पनि अझै गाली गर्नुहोस्, चर्को स्वरले बोल्नुहोस्। जस्तै कि भर्खरको 16 वर्षको ठिटालाई जुन प्रेस दिन्छ नि, बोल्नु उत्साह गर्छ नि, त्यस्ता वृद्ध भएका भेलु बाजे, रोगी भेलु बाजेलाई चाहिँ उत्साह गर्थ्यो। हेर्नुहोस् त, बोल्नु बाध्यता बनाउँथ्यो, कति उहाँको शरीरलाई हानि पुग्दै थियो, त्यो पनि जबरजस्ती नसकी नसकी भेलु बाजेले चाहिँ त्यो डिबेटमा चाहिँ कसी कसी कराएको पनि हामीले देखेँ हैन। यो देख्दाखेरि चाहिँ मलाई पनि नरमाइलो लाग्यो। हेर, आफ्नो बुवा जस्तो व्यक्तिलाई, आफ्नो बुवा जस्तै बाजे जस्ता उमेर पुगेकालाई टाइममा अलिकति सानो स्वरले, मिठो स्वरले बोल्नुहोस्, धेरै नकराउनुहोस्, तपाईँले थाम्नु सक्नुहुन्न, तपाईँको शरीरले थाम्दैन, तपाईँ बिमारी मान्छे भर्खर निको भएर आउनुभएको छ भनेर सम्झाएर बुझाएर फकाएर माया गरेर ल यो फेसबुक लाइभमा राखे पनि त्यसरी राख्नुपर्ने थियो नि त। हेर्नुहोस् त, जति करायो त्यति डलर झर्छ भनेर भेलु बाजेको जिन्दगीबाट खेलबाड गर्यो।
ती साउनीले त चर्चित मिडियामा यसो पनि भन्नुभएको छ, लाइभ टिकटक लाइभ बसाए पनि डलरै आएन भन्नुभएको छ। यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ? पैसै कमाउनुको लागि आफ्नो बाउ जस्तो मान्छेलाई त्यसरी रात दिन 24 घन्टा खटाउनु मिल्छ त? मानवता छैन नेपालमा?
त्यो त अपराध हो नि। त्यो एउटा कुनै पनि सोझा साझा व्यक्तिलाई या भेलु बाजेको चाहिँ मौकाको फाइदा लिनु भनेको चाहिँ यो त अपराध गरेको सरा हो नि त। जस्तै हाम्रो पनि त घरमा बुवा आमा हुनुहुन्छ, के बुवा आमालाई बोल्दाखेरि ठुल्ठुलो स्वरले कराउँदाखेरि के म मिडियामा राखेर फेसबुक लाइभमा राखेर चाहिँ बुवा आमाको स्वास्थ्यमाथि खेलवाड गर्ने त पैसा कमाउनुको लागि? त्यो अपराध होइन त के हो त?
हजुर, अपराध।
त्यस्तो अपराध कसले पनि गर्नु हुँदैन, कुनै पनि व्यक्ति होस्। या गीता केसीको त्यो बुवा होइन रे, आफ्नो नाताकुटा कोही पर्दैन, अरूको त बुवा आमा हो नि त।
हजुर।
बुवा पर्छ, आमा बाउ पर्छ, छोराछोरी होला, आफन्तहरू होला होइन। आज उहाँको आफन्तको घरमा के भयो होला, कस्तो बित्यो होला हेर्नुहोस् त। आज हाम्रो भेलु बाजेको अन्त्य हुँदाखेरि, मृत्यु हुँदाखेरि आज उहाँको घरमा रुवाबासी भएन। आज हेर्नुहोस् त, आज दुनियाँ संसार आज भेलु बाजेको मृत्युको खबर सुनेपछि रुवाबासी भएको छ। यसको जिम्मेवारी कसले लिने त? आज एउटा फेसबुक लाइभमा आफ्नो प्रचार प्रसारको लागि, होटल व्यवसायको प्रचारको लागि, केही पैसा लोभ लालचको लागि आज भेलु बाजेको जिन्दगीमाथि खेलबाड गरेको आरोप त आज गीता केसीलाई लाग्यो नि त। जब भेलु बाजेले भन्दै थियो म फेसबुक लाइभमा चाहिँ रातिसम्म बस्नु सक्दिनँ, म थाकेँ, म अब बोल्नु सक्दिनँ भन्दा पनि जबरजस्ती गरेर रक्सी दारू दिएर, खेलाएर, चुरोट दिएर होइन, पैसाको लोभ लालच दिएर त्यसरी रातका रात त्यो बुढा भएको रोगी मान्छेलाई चाहिँ त्यसरी फेसबुक लाइभमा राख्नुहुन्छ? के युवा जस्तै बोल्ने उसको शक्ति छ? कति अपराध अन्याय गरिरहेको छ नि त। के ल ठिकै छ, उहाँले कुटपिट गरेन रे, ल हातापाई गरेन त, उहाँको मृत्यु कसरी भयो त?
सर अनि सामाजिक सञ्जालमा पनि प्रष्टै छ त, प्रष्टै भनेको छ त अरूहरूले पनि। अब उहाँको भेलु बाजेको लुगाई दुई टुक्रा हुनु अरे, अघि पुण्य सरले पनि भन्नुहुन्थ्यो त जिउभरि निल डामे डाम, यो के हो? प्रष्ट बताइदिनुहोस् अलिक तपाईँ जस्तो चर्चित अभियन्ताले।
हो, यसको लागि त हामीले आवाज उठाएको, सत्य के हो झुटो के हो, यो त हामीले पनि त अभियानको जिम्मेवारी हो नि त। आज भेलु बाजेको मृत्युको कारण के हो त? जब एउटा रोगी भएर पनि निरोगी बनेर गएको व्यक्ति एक महिना नबित्दाखेरि मृत्युको खबर सुन्दाखेरि कसले पत्याउँछ भन्नुहोस् त? कि बिमारी हुनु पर्यो, कि यहीँबाट काठमाडौँबाट इलाज गर्दाखेरि उहाँको इलाजमा चाहिँ सम्भव छैन, अब उहाँ धेरै दिनको मेहमान छैन, बाँच्नु सक्दैन भनेर चाहिँ डाक्टरले पनि माया मारिदिएको भए हामी त्यसलाई विश्वास गर्थ्यौँ नि त। डाक्टरले नि सर्टिफिकेट दिइसक्यो उहाँको भित्र केही पनि खराबी छैन भनेर, उहाँनिर एकदम हट्टाकट्टै हुनुहुन्छ, उहाँ अब निरोगी हुनुभयो भनेर चाहिँ जब सर्टिफिकेटमा छ, रिपोर्टमा छ भनेपछि आज 81 नै उहाँले कुटपिट नगरिकन उहाँलाई 4 दिनसम्म घरमा राखेर जब अन्तिम अवस्थामा चाहिँ हस्पिटलमा इलाजको लागि पठाउँदाखेरि 11 बजे पठाउँदाखेरि 6:30 बजे मृत्यु हुनु भनेको त यो चान्चुने खेल हो। उहाँको कुटपिटले गर्दाखेरि या कुटपिट नगरेको भए त उहाँ किन बिमारी हुनुहुन्थ्यो? उहाँको चोटपटक लाग्यो भनेर किन आफ्नो ज्वाइँलाई चाहिँ गुनासो पोख्थ्यो त? मलाई यो गीता केसीले चाहिँ गालामा पनि थप्पड पिट्यो, मलाई जिउ डाममा पनि डाम्ने गरिकन चोट लाग्ने गरिकन मलाई कुटपिट गर्यो, अब म खाना खानु सक्दिनँ, मलाई सन्चो छैन भनेर त्यो छोरी ज्वाइँलाई चाहिँ किन भन्यो? तर छोरी ज्वाइँको पनि त्यो खबर पाएपछि त त्यो भेलु बाजेलाई चाहिँ उपचारको लागि त हस्पिटल लानुपर्ने थियो नि त। 4-4 दिनसम्म त्यो छोरी ज्वाइँले पनि के मुख हेरेर बसेको? जब भेलु बाजे पहिले सन्चो थिएन, भर्खर उपचार गरेर आएको, त्यसमाथि पनि गीता केसीले हातपात गरेको खबर प्राप्त भएपछि त ज्वाइँको पनि त धर्मकर्म हुन्थ्यो नि। अब बुवालाई सन्चो छैन भने चाहिँ ल राति भन्यो रे, भोलि बिहान त हस्पिटल लानु सक्थ्यो नि त। 4-4 दिनसम्म त्यो भेलु बाजेको मृत्युको के तमासा हेरेर बसेको ने, अनि मृत्यु भएपछि त मिडियामा आएर बोल्ने कि गीता केसीले चाहिँ हातपात गर्यो हैन, मलाई भेलु बाजेले भनेको, मेरो ससुरा बाउले भनेको, अब म पुलिस केस गर्छु, अब यसको अनुसन्धान हुनु पर्यो, पोस्टमर्टमको रिपोर्ट आउनु पर्यो भनेर यस्तो कुरा गर्नु अगाडि मरेपछि चाहिँ काम गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, त्यो मर्नु अगाडि नै बिमारी भएपछि त उपचारको लागि त उसको पनि त धर्मकर्म हो नि त, ऊ पनि त ज्वाइँ हो नि त, छोरा जस्तै हो नि त, उसको कर्तव्य थिएन त। 4 दिनसम्म किन भेलु बाजेलाई चाहिँ घरमा थन्काएर राख्यो त?
आखिरमा लास्ट स्टेजमा लग्दाखेरि उपचारै पनि भएन, आखिरमा मृत्युको मुखमा पुग्यो। आज हेर्नुहोस् त, उनीहरूको घरमा मात्रै शोक छैन, हामी पनि शोकमा डुबेको छु, हाम्रो पनि मन रोको छ, देश रोको छ।
हाम्रो देशै रुको छ।
आज देश विदेशमा भेलु बाजेको कमी महसुस भएको छ। आज हामी भेलु बाजे जस्तो हाम्रो अगाडि ल्याऊ, तिमीहरूले अपराधी छ भने ल जिन्दा गरेर ल्याऊ, यदि अपराधी गरेको छैन भने। यहाँ दुवैको दोष छ। यतातिर गीता केसीले किन होटलमा लग्यो, किन फेसबुक लाइभमा राख्यो, र अर्कोतिर ज्वाइँले भनेको कुटपिटको खबर पाएपछि किन उपचार गरेन, किन औषधि उपचार गरेन, किन मृत्युको अवस्थासम्म यिनीहरू इन्तजार गरेर बस्यो। आज एक अर्कालाई आरोप लगाउने, आज गीता केसीले 5 लाखको डिल गर्यो भन्ने, अनि यतातिर छोरी ज्वाइँले चाहिँ मेरो भेलु बाजेलाई चाहिँ कुटपिट गरेर यस्तो अवस्थामा पुर्याउने अपराधी गीता केसी हो भनेर चाहिँ आरोप लगाउने, यो पनि कहीँ बोल्ने कुरा हो? आफ्नो भेलु बाजेको माया थियो भने, आफ्नो ससुरो बाजेको माया थियो भने, बाउको माया थियो भने तपाईँको पनि त कर्तव्य थियो नि त, भेलु बाजे बिमारी हुँदाखेरि चाहिँ उपचार गर्नु लानुपर्छ है मानवताको नाताले पनि भनेर त दिमागमा बत्ती बल्नु पर्थ्यो नि त।
हजुर
त्यो खोइ त तपाईँको नैतिकता?
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँलाई म जाँदा जाँदै अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाईँले गीता केसी साउनीलाई के भन्न चाहनुहुन्छ? उहाँकैसँग जे होस् हातपात भएर भेलु बाजेको निधन भयो भन्ने कुरा त अलिअलि मिडियातिर त छरपष्ट भइसक्यो नि,
भइसक्यो, मिडियामा चाहिँ पुरा आइसकेको छ।
के भन्न चाहनुहुन्छ गीता केसीलाई?
अब गीता केसीले चाहिँ मैले कुटपिट गरेको होइन, मैले माया दया गरिरहेको छु, उसलाई सहयोग गरिरहेको छु भनेर मिडियामा आएर चाहिँ फोनमा मात्रै बोलेछ। यदि उहाँ गीता केसी चाहिँ निर्दोष हो भने, पिटेको छैन भने किन मिडियाको अगाडि आउँदैन? पहिला चाहिँ मिडियामा चाहिँ लाइभमा चाहिँ पुरा मस्की मस्की रमाइलो रमाइलो हाँसी हाँसी त टसिस टसिस त मिडियामा चाहिँ लाइभमा चाहिँ आउनुहुन्थ्यो, अझै कसरी बोल्नु भनेर चाहिँ उत्साह गर्ने।
हजुर,
आज मृत्यु भएपछि त भागी भागी हिँड्ने। आज हेर्नुहोस् न, बहाना बनाएर आफ्नो घर छोडेर मामाको घर रे के अरे माइतमा गयो भनेर खबर सुन्छु। अब यतातिर भेलु बाजे मृत्यु हुनु, उतातिर चाहिँ 9 2 11 हुनु, के हो यो? अलिकति शङ्का गर्ने विषय छ नि। आज चाहिँ गीताको श्रीमानले के भन्छ, मेरो श्रीमतीले पिटेकै होइन रे, यो झुटो आरोप लगाएको रे। अब यो आरोप हो कि सत्य हो कि झुटो हो, पिटेको हो कि होइन, अब त पोस्टमर्टम रिपोर्टले थाहा पाउँछ। यसमा 5 लाखको डिल गरेको छ कि के हो, मृत्यु भेलु बाजेको केसलाई डिसमिस गर्ने पनि कुरा आएको छ, यसको पनि छानबिन हुन्छ। अब पुलिसको केस भइसक्यो, पुलिसको हातमा गइसक्यो, को अपराधी हो, को निर्दोष हो, को दोषी हो, को दोषी होइन, अब पुलिस प्रशासनले अब यसको छानबिन गरेर सत्य तथ्य पत्ता लगाउँछ। तपाईँ हामी आएर मिडियामा जति बोले पनि केही वास्ता हुँदैन। हामी त एउटा अभियन्ताले त एउटा सही के हो गलत के हो हामी त एउटा पत्ता लगाउने हो, सन्देश दिने हो।
सन्देश दिने,
तर कानुनको हातमा पुगेपछि त कानुनले त अनुसन्धान गरेर पोस्टमर्टमको रिपोर्टले चाहिँ सत्य के हो झुटो के हो, पिटेर बिमारी भएर मरेको हो कि या कमजोरीपनले या रक्सीकै पहिला खाएको हिसाबले चाहिँ उहाँको बिमारी भएर मृत्यु भएको हो कि, अब यसको त पोस्टमर्टम रिपोर्टले देखाउँछ नि। हामीले चाहिँ अहिले उहाँको गीता केसीले जति पनि सफाइ दिए पनि उहाँ निर्दोष हो भनेर चाहिँ अहिले ठमाउनु सकिँदैन। अनि यतातिर ज्वाइँले चाहिँ जुन भेलु बाजेको ज्वाइँले जुन आरोप लगाएको छ उहाँले गीता केसीलाई, त्यो उहाँले बोलेर पनि गीता केसीलाई आरोप त बोलेको भरमा लाग्दैन। यो पोस्टमर्टमको रिपोर्टले, छानबिनले, अनुसन्धानले पुलिस प्रशासनबाट चाहिँ यो दुधको दुध पानीको पानी छुट्टिन्छ र न्याय पाउँछ। म के भन्न चाहन्छु भने जाँदै जाँदा भेलु बाजेको यति नै कुटपिटबाट र उपचार गर्न ढिलोमा चाहिँ यो चाहिँ मृत्यु भएको हो भने दुईटै यसमा दोषी हुन्छ मेरो नजरमा। तर यी दोषीलाई चाहिँ नेपालको कानुनले चाहिँ कारवाही हुनैपर्छ, कडाभन्दा कडै कारवाही हुनैपर्छ र गर्नैपर्छ।
कडाभन्दा कडा कारवाही होस्।
यदि दोषी अपराधी ठहर्यो भने चाहिँ यिनीहरूलाई चाहिँ कारवाही गर्नैपर्छ।
हस् सर, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकोमा तपाईँ मिडिया साथीहरूलाई मुरी मुरी धन्यवाद।
हस् सर, धन्यवाद। हस्।